र हाम्रो यस पुरुन्चौर खानेपानी तथा सरसफाई उपभोक्ता संस्था पोखरा 19 पुरुन्चौर रैकरको 8औं साधारण सभाका प्रमुख अतिथि पोखरा महान श्री पुष्पेन्द्र पाण्डेज्यूको उपस्थित भइसकेको गरिसक्नु भएको छ र उहाँलाई खादा अबिर ले सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु र म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कार्यक्रमको सुरुमा अबको क्रममा शुभकामना मन्तव्य राखेको छु मैले र हाम्रो यस
蓝牙已断开。
छ हाम्रो आजका प्रमुख अतिथिको उपस्थित भइसकेको छ र आजको 8औं साधारण सभालाई ब्यानरमा हस्ताक्षर गरी उद्घाटन गरिदिनु हुन र आदरणीय पुष्पेन्द्र पाण्डेज्यू दीप प्रज्वलन गरिरहनु भएको छ। प्रमुख अतिथिज्यूले उद्घाटन गरिरहनु भएको छ। कृपया ताली बजाएर जोरदार तालीले स्वागत गरिदिनु हुन म अनुरोध गर्दछु।
महानुभावहरूलाई म हार्दिक नमस्कार गर्न चाहन्छु। यस संस्थाको आठौँ साधारण सभा म यसभन्दा अगाडिका हाम्रा यहाँका गतिविधिहरू त यहाँ समक्ष राखिएकै हो र यो आठौँ साधारण सभामा र गत वर्ष हामीले राखेका योजनाहरूमा के कति काम भए अथवा अब कस्तो अवस्था छ भन्ने विषयमा म प्रस्ताव गरिरहेको छु। यहाँहरूले राम्रोसँग सुनि बुझिदिनु होला। शुद्ध स्वच्छ खानेपानीको व्यवस्था हाम्रो प्रतिबद्धता भन्ने मूल नाराका साथ सुरु हुन लागेको यस आठौँ साधारण सभाका आदरणीय प्रमुख अतिथि वडा अध्यक्ष श्री पुष्पेन्द्र पाण्डेज्यू, विशेष अतिथि सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन कार्यालय प्रमुखज्यू, विशेष अतिथि डिभिजन खानेपानी कार्यालय प्रमुखज्यू, विशेष अतिथिज्यूहरू, भूपू वडा अध्यक्षज्यू, भूपू तथा वर्तमान वडा सदस्यज्यूहरू, स्थानीय सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, आमा समूहकाहरूका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, विभिन्न पार्टीका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, विभिन्न सहकारी संस्थाका अध्यक्ष तथा व्यवस्थापकज्यूहरू, टोल विकास समितिका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, युवा क्लबका अध्यक्ष तथा प्रतिनिधिज्यू, सहरी स्वास्थ्य इकाइ प्रमुखज्यू, विभिन्न विद्यालय प्रमुख तथा प्रतिनिधिज्यूहरू, यस खानेपानी समितिका सल्लाहकारज्यूहरू, खानेपानी समितिका पूर्व अध्यक्षज्यूहरू, संस्थाका उपसमितिका पदाधिकारीज्यूहरू तथा भवन निर्माण समितिका अध्यक्ष तथा पदाधिकारीज्यूहरू, उपस्थित सम्पूर्ण उपभोक्ता सदस्यज्यूहरू, उपस्थित सम्पूर्ण हितचिन्तक आमा बुवा दिदीबहिनी तथा दाजुभाइहरूमा यस कार्यक्रम सफल पार्नका लागि उपस्थित हुनुभएका महानुभावहरूलाई हार्दिक स्वागत एवं सादर अभिवादन व्यक्त गर्दछु। पृष्ठभूमि हाम्रो यस साबी पुरुन्चौर गाविस वडा नम्बर 6 9 चितेपानी बाहेकको खानेपानीको 2028 सालदेखि हालसम्मको अवस्था सम्पूर्ण उपभोक्ताहरूलाई जानकारी भएकै छ र यस अगाडिका साधारण सभाबाट प्रस्ट्याइएको पनि हो। 2028देखि 71-72सम्म सार्वजनिक धाराबाट खानेपानी वितरण हुँदै आए तापनि खानेपानीको आपूर्ति राम्रोसँग हुन सकेको थिएन। तत्पश्चात अब 69-70देखि सार्दीखोला पुरुन्चौर लामाचौर बृहत खानेपानी योजनाको स्किम नम्बर 3 जलुकिनी योजना स्वीकृत भई योजना सम्पन्न गरी करिब 425 घरमा एक घर एक धारा खानेपानी वितरण हुँदै आएको जानकारी गराउनुका साथै यो योजना सफल बनाउन सहयोग गर्नुहुने सम्पूर्ण शुभचिन्तकहरूमा आभार व्यक्त गर्दछु। सम्मान कार्यक्रम। यस खानेपानी संस्थाले उपभोक्ताहरूलाई खानेपानीको व्यवस्थामा योगदान गर्ने सङ्घ संस्था तथा सामाजिक व्यक्तित्वहरूलाई सम्मान गर्दै आएको छ र भविष्यमा पनि गर्दै जानेछ। यस पटक सम्मान कार्यक्रमलाई स्थगित गरिएको र आवश्यक परेको अवस्थामा आगामी साधारण सभामा सम्मान गरिनेछ। जलुकिनी मुहान संरक्षण सम्बन्धमा हाम्रो यस पुरुन्चौर खानेपानी योजना अन्तर्गत जलुकिनीको मुहानको आसपास ढुङ्गा खानी सञ्चालनमा रहेकोले उक्त ढुङ्गा खानीका कारण खानेपानीको मुहान नै सङ्कटमा पर्ने अवस्था सिर्जना भएको र साधीखोला पुरुन्चौर सिँचाइ योजनालाई पनि पटक पटक क्षति भइरहेको हुँदा स्थानीय सरकार पक्षबाट क्षतिलाई न्यूनीकरण गराउनका लागि आवश्यक कारबाहीको जोरदार माग गर्न चाहन्छु। खानेपानी पाइपलाइन मर्मत तथा पाइपलाइन विस्तार सम्बन्धमा हाम्रो यस पुरुन्चौर खानेपानीमा दुईवटा मूल लाइन भएको कुरा सर्वविदितै छ। टाकुरा पुरुन्चौर खानेपानी आर्थिक वर्ष 44-45 मा निर्माण तथा विस्तार भएको हुँदा उक्त पाइपलाइन जीर्ण हुन गएकोले ठाउँ ठाउँमा बाढी पहिरोका कारण पाइपलाइनमा क्षति पुगेको अवगत गराउन चाहन्छु। यस पाइपलाइनमा करिब 1000 मिटर 3 इन्चको पाइप फेर्नुपर्ने आवश्यकता देखिएको साथै चेम्बर समेत निर्माण गर्नुपर्ने देखिन्छ। गत वर्ष तल्लो डाँडा क्षेत्रमा बाढी पहिरोका कारण करिब 300 मिटर पाइप लाइनमा क्षति पुग्न गएको सबै उपभोक्ताहरू साथै वडा प्रतिनिधिज्यूहरूलाई जानकारी नै छ। तत्कालीन अवस्थामा कतैबाट पाइपको व्यवस्था हुन सकेन र खानेपानी डिभिजन कार्यालयबाट त्यहाँ आवश्यक पर्ने पाइप र अन्य सामान योजनाको रु 10 लाख बचेको रकमबाट खरिद गरी परिपूर्ति गरिएको हो। साथै डाँडा गाउँमा पनि 105 मिटर मेन लाइन मर्मत गरिसकिएको छ। नयाँ पाइप लाइनको हकमा फलाए चौर क्षेत्रमा मूल सडकको दुवैतिर 812 मिटर पाइपलाइन विस्तार गरिएको छ। जलुकिनीतिरको पाइपलाइनमा बाढी पहिरोले क्षति पुगेको ठाउँमा साधारण मर्मत कार्य गरी खानेपानी सुचारू गरेको कुरा सबै उपभोक्ताहरूलाई जानकारी गराउन चाहन्छु। प्यारा उपभोक्ताज्यूहरू, अब हाम्रो कर्मचारीको अवस्था, यस खानेपानी सञ्चालन अवस्था राम्रोसँग सञ्चालन गर्न 2 जना थायी कर्मचारी र साधारण ज्यालामा 1 जना गरी जम्मा 3 जना कर्मचारीहरूको व्यवस्था गरिएको छ। हाम्रा यिनै कर्मचारीहरूबाट मासिक शुल्क सङ्कलन, मिटर रिडिङ, मर्मत कार्य तथा अन्य भइपरि आउने कामको व्यवस्थापन गरिएको छ। महसुल बुझाउन बिल भरपाई कम्प्युटरबाट नै हुँदै आएको छ र महसुल बुझाउन अनलाइन सेवा 24 घण्टा उपलब्ध गराइएको जानकारी गराउन चाहन्छु। पानी परीक्षण सम्बन्धमा खानेपानी कम्तीमा पनि एक वर्षमा एक पटक परीक्षण गर्नुपर्ने भन्ने खानेपानी विज्ञहरूको सल्लाह सुझाव अनुसार खानेपानी परीक्षण आवश्यकता अनुसार गर्दै आइएको जानकारी गराउन चाहन्छु। खानेपानी शुद्धिकरण फिल्ट्रेसन सम्बन्धमा आदरणीय उपभोक्ताज्यूहरू, उपभोक्ताहरूलाई शुद्ध सफा खानेपानीको व्यवस्था गर्ने नेपाल सरकारको नीति अनुरूप हाम्रो यस खानेपानी शुद्धिकरण गर्नका लागि खानेपानी डिभिजन कार्यालय स्याङ्जाबाट रु 2 करोड 38 लाख रकमको डिपिआर तयार गरी योजना माग गरिए तापनि आब 79-80मा प्रदेश सरकारबाट रु 15 लाख स्वीकृत भएको थियो। सो रकमबाट साबी पुरुन्चौर गाविस वार्ड नम्बर 7 खोरेल थर माथिको सार्वजनिक जग्गामा वडा नम्बर 19 को कार्यालयबाट सिफारिस लिई फिल्टर टङ्कीको निर्माण कार्य सुरु गरिएको। आब 80-81मा गण्डकी प्रदेश सरकारबाट रु 10 लाख र यसै आब 81-82मा रु 10 लाख विनियोजन भएको जानकारी गराउन चाहन्छु। उक्त रकमबाट फिल्टर पोखरीको पूर्वाधार मात्रै तयार भएको साथै उक्त क्षेत्र बस्ती नजिक भएको र रिजर्भर टङ्कीको समेत संरक्षण गर्नुपर्ने देखिन्छ। रिजर्भर टङ्कीको अवस्था यस खानेपानीका दुईवटा रिजर्भायर आरसीसी टङ्की भएको जानकारी गराउन चाहन्छु। ठुलडुङ्गो वनमा रहेको टङ्कीको क्षमता 144 घनमिटरको छ भने खोरेली थरमा रहेको टङ्कीको क्षमता 150 घनमिटरको छ। यी दुवै टङ्कीको सफाई आवश्यकता अनुसार गरिँदै आएको छ। साथै खोरेली थरको टङ्कीको भित्री भाग मर्मत गर्नुपर्ने अति आवश्यक देखिन्छ। भावी योजनाहरू हाम्रो गत वर्ष हामीले राखेका भावी योजनाहरूमा हामीले कति मात्रै पुरा गर्न सक्यौँ भने चौरमा फलाए चोकबाट तल दुईतिर लाइन विस्तार, अनि त्यसपछि ठुलडुङ्गोमा पाइपलाइन झुन्डिएर पटक पटक हाम्रो खानेपानीलाई चाहिँ धेरै दुःख दिइरहेको हुनाले त्यसमा 105 मिटर हामीले पाइपलाइन नयाँ सारेका छौँ। र अनि त्यसपछि तल्लो डाँडा, कल्लाको तल्लो डाँडा क्षेत्रमा भएको पहिरोमा पनि हामीले लगभग लगभग 250 मिटर जति हामीले पाइप नयाँ फेरिएको छ। यो हाम्रो वडा सदस्यज्यू विकास आचार्यज्यूले पनि देखिराख्नु भएको छ, वडा अध्यक्षज्यूले पनि देखिराख्नु भएको छ। हामीले तत्कालीन अवस्थामा उहाँहरूसँग निकै पनि अनुरोध गरेका हौँ, तर उहाँबाट पनि केही व्यवस्थापन हुन सकेन र हाम्रो जलुकिनी पुरुन्चौर खानेपानीको च्याम्बरहरू बनाउने बजेट 10 लाख रुपियाँ छुट्टियो थियो। त्यही 10 लाख रुपियाँ बाट बचेको पैसा चाहिँ बाट हामीले चाहिँ पाइप खरिद गरेर अफिसले सुपरभिजन कार्यालय डिभिजन कार्यालयको सहमतिमा पाइप खरिद गरेर हामीले त्यही पाइप ल्याएर हामीले पाइप फेरेका हौँ। यसमा हामीले गत साल राखिएका भावी योजनामा हामीले त्यति मात्र गर्न सक्यौँ। टङ्कीमा रङरोगन अथवा प्लास्टर गर्न हामीले सकिरहेका छैनौँ। र अहिलेलाई हाम्रो भावी योजनाहरू लौसी टाकुरा स्कुल पछाडिको चेम्बर बाढीका कारण क्षति भएको हुँदा 3 थान जाली भर्नुपर्ने देखिन्छ। 2 नम्बरमा खोदेल थरमा रहेको रिजर्भर टङ्कीको वितरण लाइनका 7वटा स्विच बल्बहरू फेर्नुपर्नेछ। यसमा हाम्रा उपभोक्ताहरूलाई म सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। यसमा अलिकति आवाज आइरहेको छ। कस्तो आवाज आएछ भनेदेखि चाहिँ पोहोर परारका सालहरूमा हाम्रो 24 घन्टा पानी खुला भइरहेको थियो र पुगिरहेको थियो। अहिले आएर के भयो भन्नु होला भनेदेखि हाम्रा ती स्विच बल्बहरूले पानी नियन्त्रण गर्न सकेन। त्यसमा प्राविधिकलाई पनि हामीले चाहिँ अनुरोध गरिरहेका छौँ। त्यसको कारण के हो, 7वटै स्विच बल्बहरू नफेरी नहुने, स्विच बल्ब नफेरियो भनेदेखि पानी बन्द नहुने र उपभोक्ताहरूलाई हामीले टाइममा पानी दिन नसक्ने अवस्था, कोहीमा गएको गई हुँदाखेरि कोहीमा चाहिँ नि नजाने त्यस्तो अवस्था भइरहेको छ। यसमा उपभोक्ताहरूले दुःख नमानिदिनु होला, हाम्रो गल्ती होइन। यो चाहिँ नि स्विच बल्बहरूले काम दिएन र पानी नियन्त्रण हुन सकेन र मात्रै हाम्रो दुवै लाइनबाट राम्रोसँग पानी आइरहेको छ। अर्को कुरो के भइरहेछ भने हामीले लौसी टाकुराका उपभोक्ताहरूसँग हाम्रो सम्झौता भए अनुसार हामीले स्कुललाई समेत, लौसी टाकुराको स्कुललाई समेत 2 धारा पानी हामीले उहाँहरूलाई चाहिँ छुट्याएर मात्रै हामीले पुरुन्चौरमा पानी ल्याउने हाम्रो संयुक्त बैठकको निर्णय थियो। त्यो अनुसार चाहिँ हामीले एउटा उहाँहरूलाई छुट्टै टङ्की बनाएर सानो एउटा च्याम्बर बनाएर उहाँहरूलाई पानी दिएकोमा अहिले त्यो च्याम्बरमा पानी छैन, सुकेर। अनि त्यसपछि चाहिँ हाम्रो अहिले ल्याइरहेको पानी मुहानबाट त्यो स्कुललाई हाम्रो ती भाइ बहिनीहरूलाई पानी वञ्चित गर्न त भएन। त्यसले गर्दाखेरि त्यहीँबाट जोडेर लिएर आएर खाने गर्नुभएको छ। म हाम्रो वडा स्थानीय सरकारलाई म के अनुरोध गर्न चाहन्छु भने त्यसको नजिकै एउटा चाहिँ नि पानीको स्रोत छ, त्यसमा एउटा सानो च्याम्बर बनाएर अनि त्यहाँका स्कुल समेतलाई चाहिँ त्यो पानी वितरण गरिदिनु पाएदेखि हुन्थ्यो। त्यहाँ धेरै बजेटको आवश्यकता पर्दैन, 20-30 हजार रुपियाँको आवश्यकता हो। यसमा हाम्रो वडा अध्यक्ष वडा सदस्यज्यूहरूसँग म हार्दिक अनुरोध गर्न चाहन्छु, किनभनेदेखि हाम्रो यहाँ दिन प्रतिदिन बढेको जनसङ्ख्या, घर सङ्ख्या, हाम्रो पहिला हामीले 250 घरलाई मात्रै मागेका थियौँ भनेदेखि अहिले आएर 425 भइसकेको छ।
त्यसले गर्दा पानीको स्रोत दिन प्रतिदिन घटिरहेको छ र त्यो खानीहरूलाई पनि बन्द गराउन वडाबाट पहल गरिदिनु हुन पनि अनुरोध गर्दछु। र त्यो स्कुल समेतलाई चाहिँ पानीको व्यवस्थाको लागि 20-30 हजार रुपियाँले त्यहाँका उपभोक्ताहरूलाई सल्लाह सुझाव गरी त्यति एउटा च्याम्बर सानो बनाइदिनु हुन पनि म अनुरोध गर्दछु। र हाम्रो अब नम्बर 3, हाम्रो भावी योजनामा उपल्लो बगरमा कमसेकम 15-20 वटा घडेरीहरू बिक्री भइरहेका छन्। ती उहाँहरूले घर बनाउन थाल्नुभयो भने हाम्रो यो पाइपलाइनले धान्ने अवस्था छैन, किनभने हाम्रो 32 mm को पाइप को लाइन चाहिँ त्यहाँ राखेको छ। त्यसलाई चाहिँ कम्तीमा पनि 50 mm को पाइप अथवा 63 को पाइप राखेर त्यहाँ त्यो लाइनलाई विस्तार गर्नुपर्ने अति आवश्यक देखिएको छ र हामीले यसलाई भावी योजनामा राखेका छौँ। नम्बर 4 मा दुवै रिजर्भर टङ्की मर्मत तथा रङरोगन गर्नुपर्ने। यो पटक पटक यसलाई संरक्षण गरिएन भने त्यहाँ खैलाएर हाम्रो पानी पनि दूषित हुने भएको हुनाले यसलाई चाहिँ नि रङरोगन पनि नगरी नहुने अथवा प्लास्टरहरू दिनुपर्ने त्यो देखिएको छ। नम्बर 5 मा फिल्टर पोखरी निर्माणका लागि पहल गर्ने। हामीले पहल त गरिरहेकै छौँ, हाम्रो वडा प्रतिनिधिज्यूहरू पनि पहल निकै लागि पर्नुभएको हो, तर पनि चाहिँ नि अब नेपाल सरकारको तिथिभित्र थोरै पैसाले पनि नपुग्ने भएको हुनाले हाम्रो 2 करोड 38 लाखको योजनामा जम्मा हाम्रो अहिले समेत जम्मा 50 लाख रुपियाँ आउँछ होला अहिले समेत, तर चाहिँ हामीले चाहिँ त्यो बनाएको कामको पनि ऋण तिर्न हामीले सकिरहेका छैनौँ। नम्बर 6 मा खानेपानी सामुदायिक अधुरो भवन पुरा गर्न पहल गर्ने। अब यसमा अहिले 11 लाख रुपियाँ दुई थरी शीर्षकबाट आएको छ र यसमा समिति तुरन्त अघि बढ्दैछ र अन्य गतिविधि भइपरि आउने कार्यहरूमा पटक पटक यी सामानहरू लाइनहरू फुटिराखेको अवस्था उपभोक्ताज्यूहरूले देखिराख्नु भएको छ। हामी हाम्रो प्रयासले भ्याएसम्म चाहिँ हामीले गरे जस्तो लाग्छ, तैपनि हामी मान्छे हौँ, गल्ती कमजोरी त हाम्रो अवश्य होला। यसमा चाहिँ यहाँहरूले सल्लाह सुझावहरू उपभोक्ताहरूले आफ्नो आफ्नो पालोमा खलबल नगरिकन आफ्नो राय सल्लाह सुझाव दिनुहोला, हाम्रो गल्तीलाई चाहिँ औँल्याइदिनु होला भन्ने म अनुरोध गर्दछु। अन्त्यमा आदरणीय हाम्रा अभिभावक तथा उपभोक्ताज्यूहरू, हाम्रो यस खानेपानी संस्थाको बारेमा मैले देखे बेहोरेका विषयहरू यहाँहरूलाई जानकारी गराएँ। 81 सालको साधारण सभाबाट गठित समितिका पदाधिकारी र कर्मचारीहरूको सक्रियताबाट पूर्ण रूपले सहयोग भएकै कारणले पटक पटक बाढी पहिरोले दुःख दिए तापनि खानेपानी सुचारू रूपले सञ्चालन गर्न सम्भव भएको हो। आज यो सम्मानित भेलामा सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन कार्यालय प्रमुख तथा डिभिजनका खानेपानी कार्यालय प्रमुख एवं अन्य विशिष्ट अतिथि उपस्थित हुनुपर्नेमा उहाँहरू आउन सक्नु भएन। हामीले पत्राचार गरेकै हौँ, तर उहाँहरूको विविध कारणहरूले गर्दा आउन सक्नु भएन। र म यस समितिको अध्यक्षको तर्फबाट यो अनुरोध गर्न चाहन्छु कि हाम्रो यस खानेपानीको फिल्टर पोखरीको एस्टिमेट अनुसारको रकम रु 2 करोड 38 लाख यसै अब बजेटमा समावेश गरिदिनु हुन र यस खानेपानी भवन अधुरै अवस्थामा यस भवनको अधुरो काम पुरा गरिदिनु हुनका लागि अनुरोध गर्दछु। यस संस्थाले सरकारी कर तथा नवीकरण 2082 असाढ मसान्तसम्मको चुक्ता गरिसकेको छ भन्नाले यसमा म यहाँहरूलाई अलिकति स्पष्ट गराउन के चाहन्छु भने हाम्रो गण्डकी प्रदेश स्तरीय खानेपानी समितिहरू हाम्रो माननीय खगराज अधिकारीको अध्यक्षतामा पचभैयाको एउटा रिसोर्टमा चाहिँ गण्डकी प्रदेश स्तरीय खानेपानीको चाहिँ एउटा भेला थियो। त्यो भेलामा हामी पनि यहाँ त हामीलाई निमन्त्रणा भएर गएका थियौँ। त्यहाँ के भनिएको थियो भनेदेखि यो खानेपानी जस्तो विषयमा पनि हामीले दुनियाँभरको पोहोर हामीले 24,000 कर बुझाएको हो, तर अहिले चाहिँ नि हामी खानेपानीबाट चाहिँ हामी कर बुझाउन सक्दैनौँ। हामी यसमा केन्द्रीय समितिमा पेश गर्छौँ र हामी कर चाहिँ छुट गराउँछौँ, तपाईँहरूले कर नतिर्नु होला भनेको हुनाले अन्य हाम्रो नवीकरण सम्बन्धी अथवा चाहिँ हाम्रो अडिट आदि कुराहरू हाम्रो तयारी छ। तर चाहिँ हामीले आन्तरिक राजस्व कार्यालयमा चाहिँ हामीले अहिले कर बुझाएका छैनौँ। यसमा चाहिँ यहाँहरूलाई चाहिँ फेरि अडिट प्रतिवेदनमा कर चुक्ता नगरेको देखिएको छ र हामीले बुझाएका पनि छैनौँ है। यसमा चाहिँ उपभोक्ताहरू सम्पूर्णले मनन गर्नुहोला। अब अडिटको आय व्ययको प्रतिवेदन कोषाध्यक्षबाट जानकारी पाउनु नै हुनेछ। सातौं साधारण सभामा प्रस्ताव गरिएका भावी योजनाहरूमा फिल्टर पोखरी निर्माण गर्न पहल गर्ने, खानेपानी सामुदायिक भवन निर्माण गर्न पहल गर्ने, टाकुराको मुहान व्यवस्थित बनाउन पहल गर्ने, संस्थाको नाम परिवर्तन गर्ने आदि काम थिए भने कति समितिले पुरा गर्न सकियो। नाम परिवर्तन त हामीले विधान समेतलाई परिवर्तन गरेर नाम परिवर्तन भइसकेको छ र हाम्रो जलुकिनी टाकुरा खानेपानीलाई हाम्रो पुरुन्चौर खानेपानी बनाइयो। किनभने कि अब हामीले योजनाहरू गर्दाखेरि चाहिँ नि कोहीले जलबुनी बनाइदिएका छन्, जलकिने बनाइदिएका छन्, कोहीले केही बनाइदिएका छन्। त्यस्तो गर्दाखेरि हामीलाई योजनाहरू सम्झौता गर्न निकै अप्ठ्यारो परेको हुनाले हामीले शुद्ध पुरुन्चौर खानेपानी भनेर चाहिँ हामीले यसलाई हाम्रो पोखरा नगरपालिकाबाट नै नवीकरण गरेर विधान संशोधन गरेर हामीले पुरुन्चौर खानेपानीलाई कायम गरिएको छ। समितिले पुरा गर्न सक्यो सकेन यसको मूल्याङ्कन उपभोक्ताहरूले अवश्य नै गर्नुहुनेछ। समितिले गर्नुपर्ने तथा कर्मचारीहरूबाट उपभोक्ताहरूले पाउनुपर्ने सेवा सुविधा के कस्ता रहे, प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यूहरूले आफ्ना आफ्ना मनमा लागेका भनाई तथा सुझाव अवश्य दिनु नै हुनेछ भन्ने आशाका साथ हाम्रो यस खानेपानीलाई व्यवस्थित गर्न गराउन सहयोग गर्नुहुने सबै मित्रहरूलाई हार्दिक धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद।